नमस्कार सबैमा। आज तपाईहरु समक्ष अघि म बिजुलीको बिल सम्बन्धित केही कुरा लिएर आइरहेको छु र यसभन्दा पहिला यो माथि जुन चाहिँ स्क्रिनमा चल्दै गरेको भिडियोलाई एकैछिन तपाईले हेरिदिनुहोस् है।
कि बस्तीको घरमा चाहिँ एउटा घरमा चाहिँ 1800 रुपियाँ 2000 रुपियाँ बिल आउँदैछ भने उहाँले फेस गर्नु। तर मैले कतिवटा ठाउँमा हेरेँ, इभन पावर डिपार्टमेन्टको अफिसर्सहरूको घरको बिलहरू म है हामीलाई पनि चेक गर्नुपर्छ, हामीले हेर्नुपर्छ। उनीहरूको जस्तो प्रकारको कन्जम्सन छ त्यो अनुसार उनीहरूको बिल चाहिँ एकदमै कम्ती छ। तर वेरेस्ट बस्तीको मान्छे जसले चाहिँ गाईको दुध बेचेर उसको महिनाभरिको रासन किन्छ, उनीहरूको चाहिँ।
राख्नुभन्दा अघि तपाईले यो एउटा हाम्रो अति आदरणीय बुर्तुक क्षेत्रबाट निर्वाचित अनरेबल एमएलए है कला म्याम कला राईको जुन चाहिँ भिडियो हेरिसक्नु भएको छ र यो सोसल मिडियामा एकदम भाइरल भइरहेछ र सबैले सेयर पनि गरिराख्नु भएको छ है। जुन चाहिँ बिजुलीको बिल सम्बन्धित कुरा लिएर यस विषयमा म पनि एउटा छोटो कुरा के राख्न चाहन्छु भन्दाखेरि मेरो पनि यस्तै भएको थियो बिजुलीको बिलको कुरालाई लिएर, तर भाग्यवश मैले गएर डिपार्टमेन्टमा गएर यो कुरालाई राख्दाखेरि उहाँले मलाई एकदमै सपोर्ट गरिदिनु भयो र उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा के भन्दाखेरि सबै मान्छे बोल्नु सक्दैन है, धेरैजनाको यसरी बिलहरू बढेर आएको छ र विशेष विषयमा जाँदाखेरि के हो भन्दाखेरि एउटा गाउँ बस्तीको घरमा बिचमा अहिले राखेको एउटा रेफ्रिजरेटर राखिन्छ, एउटा बेला बेला टाइम टु टाइम बिहान बेलुका एकखेप राइस कुकर चलाउने गरिन्छ र केही इलेक्ट्रिकको केही अलिअलि सामानहरू चलाउने गरिन्छ है। तर बिल त्यो मेरो मात्रै होइन, प्राय गाउँलेहरूको पनि कतिजना त्यसरी बढेर आएको छ। तर विशेष एउटा जानकारी चाहिँ के दिन चाहन्छु भन्दादेखि जुन चाहिँ म्यामले चाहिँ यहाँ भन्नुभएको छ कि सहर बजारमा ठुल्ठुलो अफिसरहरूको पनि मिटर रेन्टहरू हामीले चेक गर्नुपर्छ। एउटा गाउँ बस्तीमा 1800-1900 को बिल जाँदैछ भने चाहिँ सहर बजारमा किन 1000 रुपियाँ, किन 700 800, किन कम्ती मात्रामा भन्ने कुरा छ। त्यो एकदमै उहाँले सही कुरा उठाउनु भएको छ। किनभने मैले केही दिन अगाडि है यो जुन चाहिँ हाम्रो सोरेङ बजारको साथीहरूसँग जुन चाहिँ लाइनम्यानहरूसँग मैले केही गफ गर्दाखेरि उहाँहरूले के गफ गर्नुहुँदै थियो र के भन्नुहुँदै थियो भनेदेखि कुनै कुनै बिल्डिङ्सहरूमा है, कुनै कुनै ठुलो उयसतिर भुइँभित्रबाट गाडेर एक्स्ट्रा लाइन वायर लगेर है लाइट लगाइएको थियो र हामीले काट्यौँ, तर हामीले फाइन चाहिँ चलन गरौँ भनेको हाम्रो सिनियर मान्नु भएन भन्ने कुराहरू गर्नुभयो होइन। हो यो कुराहरू चाहिँ म किन तपाईँलाई अगाडि ल्याउन चाहेँ भन्दाखेरि किनभने मिटर चलेपछि, बिजुली सप्लाई भएपछि, इलेक्ट्रिसिटी सप्लाई भएपछि कहीँ न कहीँबाट कसै न कसैले भुक्तान त गर्नै पर्छ, यसको मिटर त उठ्छै उठ्छ हो। अन्त कतिवटा जग्गामा कसैको बेसी बिजुलीको बिल आउनु है, विशेष गरी गाउँ बस्तीमा 1800-1900 आउनु भनेको ठुलो कुरा हो, धेरै कुरा हो, किनभने महिनाको आम्दानी नै मान्छेको त्यति हुन सक्छ होइन। अनि विशेष गरी ठुल्ठुलो बिल्डिङ्सहरूतिर, ठुल्ठुलो अफिसरको बिल्डिङ्सहरूतिर हेर्नुहोस् है, कोठै पछि बाथरुमै पछि गिजर हुन्छ है, त्यहाँदेखि उहाँहरूको प्राय प्राय खाना पकाउनुदेखि लिएर सबै इन्डक्सनहरू चलिरहेको हुन्छ, रेफ्रिजरेटर चलिरहेको हुन्छ। त्यो हिसाबले त हाम्रो गाउँ बस्तीमा 3000 आयो भने त उहाँहरूकोमा 30,000 आउनुपर्छ है। अनि जति पनि यो मसिनो मसिनो कुराहरू है जसले चाहिँ एकदम बेसी इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, हेयर ड्रायरदेखि लिएर इस्त्री आइरन जुन चाहिँ चलाउँछ है, त्यो एकदमै सहर बजारमा जाँदै बिहान एकपल्ट चलाएकै हुन्छ। हामीलाई अनुभव जहाँसम्म हुन्छ, हाम्रो हेयर ड्रायरहरू त गाउँ बस्तीमा छोरीचेलीले बेला बेला साथीको बिहा हुनुभन्दा अगाडि चलाउने, त्यो पनि अर्काको खोजेर ल्याएर कता कताबाट बेला बेलै चलाइरहेको हुन्छ है। कम्पेरिजन गर्नुभयो भने यहाँ 2000 3000 बिल आउने या बेसी धेरै बिल आउने कुरै छैन होइन। हाम्रोमा 3000 आयो भने त तपाईँहरूकोमा त्यो कम्पेरिजनले त 30,000 आउनु पर्यो, तर तपाईँहरूको चाहिँ किन 700 800 1000 1500 जुन चाहिँ प्रकारले कला म्यामले पनि भन्नुभएको छ त गाउँमा चाहिँ कसरी 1800 1900 2000 होइन, यो कुरा एकदमै सोच्नुपर्ने कुरा छ। अन्त जुन चाहिँ प्रकारले हामीले कम्पेरिजन गर्दैछौँ है, अन्त उहाँहरूले जुन चाहिँ लाइनम्यानहरूले जहाँ जहाँ सोरेङ बजारभित्र पनि लाइटहरू त्यसरी अन्डरग्राउन्ड गएर चोरेको भेटियो, उहाँहरूले लाइट चाहिँ काट्यौँ भने तर उहाँहरूले हामी चलन चाहिँ गर्न सकेन भन्नु चाहिँ भनेको सिनियर डराउनु भयो भने यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिले प्रत्येक इम्प्लोइहरू एडकमा हुनुहुन्छ है। अन्त ठुलो घरको लाइट काट्दाखेरि उहाँहरू व्यक्तिगत रूपमा उहाँलाई लिएर भरे टर्मिनेट पनि हुनसक्छ है। यो कुरामा चाहिँ लाइनम्यानहरूलाई मेरो के रिक्वेस्ट छ भने सुटुकै डिएडी र आफ्नो सिनियर अफिसरलाई तपाईँहरूले भन्ने हो है। अनि डिएडी जो पनि हुनुहुन्छ पावर डिपार्टमेन्टमा उहाँहरूले नै गएर त्यसमा चाहिँ कारवाही गर्नुहोस् है। किनभने एउटा एडकको इम्प्लोइले गर्नु साह्रै छ हैन। धेरै रिजनहरू लिएर सिक्किममा प्राय प्राय यस्तो कुरा व्यक्तिगत रूपमा लिइन्छ, उहाँहरूलाई टर्मिनेट गर्ने चान्सेस धेरै हुन्छ। अन्त अर्को कुरा के भन्दाखेरि डीलाई भिक्टिमाइजै भए पनि ट्रान्सफरै भए पनि सी होला नि त होइन, त उहाँले त गर्नु सक्छ नि त, उहाँको त पावर होला नि त है। विशेष गरी यो जानकारी किन दिन चाह्यो भन्दाखेरि मेरो पनि बिजुलीको बिल त्यसरी आएको छ जो तपाईँले स्क्रिनमा देखिराख्नु भएको थियो है, आएको थियो। तर भाग्यले अब मैले चाहिँ यो कतिवटा कुराहरू गएर सम्झाउन सकेँ है। त सबैकोमा यो क्षमता हुँदैन। अन्त अब कतिले भन्दा यो भाइ बोलिबस्छ बाठे भयो भन्छ होला है। बाठे हामीले पढेको, एमए गरेको, पिएचडी गरेको है, त्यो लेभलसम्म गरेको नै बाठो हुनुको लागि हो, जनचेतना फैलाउनु लागि। खालि एउटा सरकारी नोकरी मात्रै गर्नुको लागि चाहिँ हामी पढेको होइन है। अन्त यो हाम्रो जिम्मेवारी पनि हो। विशेष गरी बिजुलीको बिलहरू प्राय प्राय यसपालि त्यसरी नै कतिवटा जग्गामा आएको थियो। अन्त 100-200 रुपियाँ बेसी आउँदा के बोलिबस्नु, के यो यसमा चाहिँ आवाज उठाइबस्नु भन्ने कुरा हुन्छ होला। हेर्नुहोस्, 100 एकजनाको मात्रै कम्ती हो, 100 1000 जनाको धेरै पैसा हो है। अनि त्यो चाहिँ हामीले जहाँ जहाँनिर पनि त्यो चोरेरै बालेको भए पनि मेन अफिसबाट त मिटर त चल्छ नि त, पावर त चल्छ नि त त्यहाँ होइन, इलेक्ट्रिसिटी हामीले चाहिँ त्यो तिर्दैछौँ इन्डाइरेक्टली डाइरेक्टली 2 रुपियाँ 3 रुपियाँ मिटरमा बेसी आउँदैछ भने काहीँ न काहीँ गएर त्यो त मिलाएर त गभर्मेन्टलाई त एकाउन्टेबिलिटी त राख्नु पर्यो नि। काहीँ न काहीँबाट चाहिँ हामी चाहिँ त्यो पनि तिर्दैछौँ, किनभने त्यो डिपार्टमेन्टकै मान्छेले मिलेर नै त्यसो गरिदिएको भन्ने हुँदैन। भित्रबाट लाइट जोडिरहेको हुन्छ, कसैले कसैले जोडिरहेको हुन्छ, माथि गएर जहाँ चाहिँ मिटर छ त्यहाँ चाहिँ सप्लाई ज्यादा देखाइरहेको हुन्छ र तलबाट अफिसबाट उहाँहरूले एकाउन्टेबिलिटी हेर्दा चाहिँ मिल्दैन र कतिवटा मजबुरन त्यो कुराहरू उहाँहरूले पनि सायदै गर्नुपर्छ होला होइन। त्यसै कारण चाहिँ भनेको जति पनि सहर बजारमा जति पनि ठुल्ठुलो अफसरहरूको छ, बिल्डिङ्सहरू छ, तपाईँहरूले एकदमै त्यहाँभित्र चाहिँ चेक गरिदिनु पर्यो। हेर्नुहोस् त, रुमै पछि बाथरुमै पछि गिजर हुन्छ के हुन्छ, त्यो सिधा सोचले हेऱ्यो भने पनि है कसरी चाहिँ उहाँहरूको चाहिँ 1000 2000। अब बस्तीमा के हुन्छ, लाइट पनि त बेलुका मात्रै जलाउने हो, रेफ्रिजरेटर एउटा हुन्छ त्यसको कन्ज्युमै गर्दैन, राइस कुकर अलिकति हो चलाउँछ है। उहाँहरूको चाहिँ कसरी 2000 3000 आउँछ, त्यहाँ चाहिँ कसरी त्यही रेन्जमा आउँछ है। हाम्रो त 2000 आयो भने त उनीहरूको त 20,000 आउनुपर्छ त्यो हिसाबले त होइन। त्यसै कारण मेरो एउटा निवेदन छ है, यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अनि विशेष गरी चाहिँ एउटा कुरा के पनि छ भने कसैले गाउँ बस्तीमा सुनेन टेरेन है, अब लाइट त्यो भएन भने उहाँहरूको लाइट काट्नुभन्दा अगाडि तपाईँहरूले एकदमै पञ्चायतहरूलाई इन्फर्म गरेर आइदिनुहोस्, मेरो निवेदन छ। किनभने पञ्चायत भनेको हाम्रो लोकल गभर्मेन्ट हो है, हाम्रो एउटा प्रजातन्त्रको मूल खाँबा हो पञ्चायत भनेको होइन। यहाँ कतिवटा मैले घटनाहरू के पनि थाहा पाएँ भन्दाखेरि डाइरेक्ट आएर लाइट काट्दा जेई लाइनम्यानहरूलाई नै खुकुरीले खेदाएको होइन, केही नोटिफिकेसन बेगर आएर खुकुरीले खेदाएको, डन्ठाले हिर्काएको खेदाएको धेरैवटा घटनाहरू पाएँ। र विशेष गरी हाम्रो पावर डिपार्टमेन्टको डी साहबहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भन्दाखेरि कोही कसैको त्यस्तो छ भने तपाईँहरूले चाहिँ आएर पहिला तपाईँहरूले एउटा नोटिफिकेसन पञ्चायतलाई पठाउनुहोस् है, एउटा पत्र काट्नुहोस्, अनि त्यस पछाडि उहाँहरूसँगै हाम्रो लोकल रिप्रेजेन्टेटिभहरूसँगै आएर मात्रै पोस्टतिर चढ्ने लाइट काट्ने कामहरू गरिदिनुहोस् होइन। विशेष गरी गाउँ बस्तीतिर हो नि, एकखेप 7-8 हजारको बिल आउँदा त आफ्नो पनि दिमाग सन्किँदो रहेछ, पुरै रिस उठ्दो रहेछ होइन, कसरी भयो के भयो। अन्त त्यो टाइममा आएर पोस्टमा चढेर लाइट काट्दैछ भने त त्यतिखेर त इमोसनको कुरा हो, बादमा गएर मात्रै सोच्छ मान्छेले होइन, मैले गल्ती गरेछु। तर त्यो गल्ती हुँदा कसैको टाउको फुट्यो, कसैकोलाई खुकुरीले लाग्यो भने त लाग्यो लाग्यो हो नि त फेरि। अन्त यो सबैको सुरक्षाको कुरा पनि हो। पञ्चायतलाई भनेर केही भिलेज पुलिसहरूसँग तपाईँहरूले आएर है एक दुई खेप सम्झाएर मात्रै यो कारबाहीलाई अगाडि सारिदिनुहोस् भन्ने मेरो निवेदन छ। किनभने भर्खरैको घटना हो है, यो हाम्रो वरिपरि है, यो सोरेङ वरिपरि बिचमा यस्तो घटनाहरू भएको छ। अन्त विशेष गरी यो कुराहरूलाई तपाईँले ध्यान राखेर मात्रै गरिदिनुहोस्। र अब चाहिँ अब धेरै बिलहरू आयो र तपाईँहरू सबै बोल्नु सक्नुहुन्न, मलाई थाहा छ, तर बोल्नु सक्नु भएन भने चाहिँ के गर्नुहोस् भन्दा जहाँ कला म्यामले भन्नुभएको छ यो भिडियोमा बिल चाहिँ बोकेर त्यहाँ गयो अरे भन्ने कुरा है। अब बेसी बोल्यो भने विरोधमा बोल्यो भन्ला, भरे सरकारकै विरोधी बनाउला के बनाउला, तर तपाईँहरू पनि बिल चाहिँ लिएर एमएलए साहबकोमै जानुहोस्, त्यहाँदेखि मात्रै कुरा छलफल हुन्छ होइन। अब तपाईँहरू अब मेरो पनि आयो भने चाहिँ म चाहिँ पञ्चायतकोमा जाने हो है। अब फेरि पञ्चायतकोमा गएर कुरा राख्ने हो। अब तपाईँहरूले चाहिँ सबै कुरा आवाज विरोधमै बोलेर मात्रै पनि हुँदैन, रिसमै गरेर मात्रै पनि हुँदैन, बुद्धि लाउने जग्गा पनि हुन्छ है। एमएलए साहबकोमा गइसकेपछि या हाम्रो रिप्रेजेन्टेटिभ कसैकोमा गइसकेपछि उहाँले त डिपार्टमेन्टलाई त सम्बन्धित निकायलाई त उहाँले त फोन त घुमाउनुहुन्छ, त्यतिखेर पनि तपाईँको प्रब्लम सल्भ हुन्छ है। र फेरि फेरि अब तपाईँ डिपार्टमेन्टहरूले पनि है यस्तो काहीँ यसरी लाइटहरू चोरेको, इलेक्ट्रिसिटीहरू चोरिरहेको, गरिरहेको एकदमै बजारको ठुल्ठुलो बिल्डिङहरूतिर, विशेष गरी अफसर लेभलको बिल्डिङहरूतिर चाहिँ तपाईँले एकदमै चेक गरिदिनुहोस्, किनभने यो मैले थाहा भएको कुरा तपाईँलाई जानकारी दिँदैछु होइन। अब हामीले यही मान्छेले भनेकै मान्छेले भनिबस्नु जरुरी छैन, किनभने यस्तो भइरहेको कुरा त अब यहाँ हाम्रो एकदमै हाम्रो रिप्रेजेन्टेटिभहरूले नै भन्दैछ भनेपछि र तपाईँहरू पनि एकदमै सतर्कता अप्नाउनुहोस्। र मैले मेरो भिडियोमा केही अब भुलत्रुटी केही गल्ती बोलेँ भने म तपाईँहरूलाई क्षमा चाहन्छु।